होस्, तर छानबिन पनि कसले गरून् भन्दा कङ्ग्रेस एमालेको अदालतले नगरोस्, कङ्ग्रेस एमालेका न्यायाधीशहरूले नगरून्, स्वतन्त्र न्यायपालिकाले गरोस्, निष्पक्ष न्यायाधीशहरूले गरोस्। त्यसैले जसले सबैभन्दा बढी भ्रष्टाचार गरेको छ, जसले सबैभन्दा बढी अत्याचार गरेको छ, जसले भ्रष्टाचारको नेतृत्व गरेर बसेका छ, तिनीहरू चाहिँ सुखको घाँस ढुक्कले खाएर आनन्दले बस्ने, अनि त्यही पानीले चाहिँ रवि लामिछानेलाई डुबाउने, त्यो पानीले चाहिँ काङ्ग्रेस एमालेलाई किन नडुबाएको? त्यही आगोले चाहिँ रवि लामिछानेलाई पोल्ने, भतभती तातो उनलाई चाहिँ चोपलेर राख्ने, अनि त्यो आगोले चाहिँ काङ्ग्रेस एमालेलाई किन नपोलेको? त्यो आगोले केपी ओलीलाई किन नपोलेको? त्यो आगोले गगन थापाहरूलाई किन नपोलेको? आरजु देउवाहरूलाई किन नपोलेको? सबैभन्दा बढी भ्रष्टाचार, अपराध र अत्याचारको पापको नेतृत्व गरेर बसेका रमेश लेखकलाई चाहिँ त्यो आगोले किन नपोलेको?
र खगेन्द्र सुनारजी यति कडा वक्ता हुनुहुन्छ जो चाहिँ एकदम साँच्चीकै म आफू पनि बनावटी केही बोल्नु मन लाग्दैन होइन, घाँटीदेखि माथितिर बोल्ने मान्छेहरू खासै मलाई ठिक पनि लाग्दैन। तिनीहरू भनेको चाहिँ एकदमै स्क्रिप्टिङ बोल्ने हो र भित्र मन मुटुबाट बोल्ने चाहिँ त्यो साँचो कुरा हुन्छ, पीडा हुन्छ, त्यो पीडा चाहिँ भित्रबाट आएको हुन्छ र त्यो आक्रोश पनि हुन्छ होइन। त्यस्तै बोल्ने एउटा प्रष्ट वक्ता चाहिँ खगेन्द्र सुनार पनि हो। एकदम म खगेन्द्र सुनारको वास्तवमा फ्यान पनि हुँ होइन। उहाँले हरेक कुराहरू एकदम पोइन्टेडमा बोल्नुहुन्छ, एकदम तथ्यमा सत्यमा रहेर बोल्नुहुन्छ होइन। तिनै मान्छेको पछाडि लाग्ने यो मिडियादेखि मलाई एकदमै हैरान पनि लाग्छ होइन। एउटा के हुन्छ भने यहाँ सानो सानो गल्ती पनि मान्छेहरूले चाहिँ मिडियामा ल्याइदिने गरिदिने, त्यो तातो सारो यसो गल्ती केलाउँदै गऱ्यो भने हरेक मान्छेसँग लाखौँ गल्तीहरू भेटिन्छ क्या होइन। तर अहिले चाहिँ बिचरा अब यो मन्त्रीको लागि चाहिँ उहाँको नाम आइराखेको होइन, आइसकेपछि मैले ठ्याक्कै फोटो पोस्ट मात्रै गर्नु लागेको थियो एकदम उहाँलाई चाहिँ बधाई दिनको लागि होइन। तर त्यो साँच्चीकै सत्य नै साबित भएन होइन। पछि विभिन्न खालको कन्ट्रोभर्सियल कुराहरू आउँदाखेरि म पनि छक्क परेँ। मैले चाहिँ खगेन्द्रजीलाई फोन पनि गर्नु खोजेको थिएँ, फेरि त्यो के भएछ कुनै त्यो नम्बर मसँग भएन र मैले फोन गर्न सकिनँ। अस्ति मात्रै पनि भेट भएको थियो खगेन्द्रजीसँग होइन। एउटा कुरा के हो भने मिडियाले आफ्नो टिआरपी बढाउनको लागि अर्काको चरित्र हत्या गरेर जे पनि लेखिदिने अनि पछि सरी भनेर भन्ने क्या, त्यो पाइन्छ यार। इज्जत गइसकेपछि मान्छेलाई फेरि त्यो इज्जत पखालिनको लागि त्यो तपाईँले सरी भनेर त्यो मान्छेको त्यो दाग हट्छ। त्यस कारणले तपाईँहरूले सरी भनेर पाइँदैन है। त्यो कुरामा चाहिँ एकदम मान्छेको चरित्र हत्या हुने गरी तपाईँहरूले चाहिँ प्रेसमा लेखिसकेपछि त्यसको जिम्मेवारी तपाईँहरू पनि हुनुपर्छ। सरी भनेर त्यो चाहिँ पाइँदैन यसमा चाहिँ, किनभने यसमा चाहिँ साँच्चीकै खगेन्द्रजीले चाहिँ त्यो मिडियालाई मुद्दा हालिदिनु पर्ने हो क्या। मान्छेको चरित्र हत्या गर्ने अनि त्यसपछि सरी भनेर पाइन्छ। त्यस कारणले गर्दाखेरि अलिकति सत्य तथ्य बुझेर तपाईँहरूले लेख्नुपर्छ। तपाईँहरूले लेख्न पायो भन्दैमा हावामा मान्छेको चरित्र हत्या हुने गरी कुनै पनि मिडियाले लेख्ने अधिकार छैन है। मिडियालाई पनि एउटा चाहिँ दरो एउटा चाहिँ कानुन बनाउनुपर्छ, नभए चाहिँ मान्छे तपाईँहरूको टिआरपी बढाउनलाई, तपाईँहरूको त्यो भ्युज बढाउनलाई होइन। हामीले मिडियालाई कति मानेका छौँ त यार, हामीले मिडियालाई कम मानेको छौँ, तपाईँहरूको ठुलो हात छ। तर पछिल्लोचोटि आएर मिडियासँगको विश्वास पनि बिस्तारै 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 हाम्रो उड्दै गयो के होइन। किनभने अब सबैले तपाईँहरूको मिडिया हेर्ने हो नि त, सबैले त तपाईँहरूलाई त एकदमै विश्वास गरेर अहिलेसम्म चलिरहेको हो। तपाईँहरूको यस्तो अफवाह न्युज चाहिँ सरासर जाँदाखेरि मान्छेले के पढ्छ त? खगेन्द्र सुनारमाथि त मान्छेले त एकदमै त्यो खालको कोट गरेर बस्दैन। उहाँहरूको अगाडि त खगेन्द्र सुनार चाहिँ राम्रो मान्छ, जुन मान्छेको नराम्रो भन्ने बित्तिकै त्यो नराम्रो चाहिँ एकदम धेरै फैलिसकेका हुन्छ। अनि ए त्रुटि हुनु गएको कारणले म सरी भन्न चाहन्छु भनेर माफ माग्नु पाउँछ? मान्छे काटेर मारिसकेपछि मलाई माफ दे भनेर पाउँछ तपाईँहरूले? त्यस कारणले यो चाहिँ एकदम घोर विरोध हो होइन। र साँच्चीकै जनताको एउटा दलितको आवाज उठाएर चाहिँ हिँडेको खगेन्द्र सुनारमाथि जुन हिसाबले तपाईँहरूले त्यो खालको साङ्घातिक हिसाबले चाहिँ त्यो न्युजहरूमा लेख्नु भएको छ, त्यसमा एकदमै घोर आपत्ति मेरो तर्फबाट छ। यो कसैको अगाडि पनि यस्तो हुनु हुँदैन र सत्य तथ्य प्रमाण तपाईँले नपाएसम्म अफवाहमा हावाको भरमा चाहिँ तपाईँले यसरी चाहिँ अर्काको चरित्र हत्या गर्नु अधिकार चाहिँ छैन है। यो चाहिँ मिडियाका साथीहरूलाई मैले भने, नभए चाहिँ किनभने मिडियामाथि तपाईँहरूको धेरै हामीलाई आशा छ र तपाईँहरूले साँच्चीकै भ्युज र फलोवर्सको लागि चाहिँ यसरी तपाईँले चाहिँ बिना कामको अर्काको चाहिँ चरित्र हत्या हुने गरी चाहिँ न्युज लेखिदिनु हो भने त्यो चाहिँ एकदमै घोर अन्याय हुनसक्छ। यो कुरा चाहिँ तपाईँहरूले एकदमै न्युजका साथीहरूले बुझ्नुपर्छ र सत्य तथ्य हेरेर मात्रै अरूको विषयमा पहिला लेखिदिनुहोस्, नभए खबरदारी होसियारी भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। र आज आउँदाखेरि म दङ्ग परेँ क्या त्यो न्युजले सरी भनेको देख्दाखेरि होइन। र जो खगेन्द्र सुनार साँच्चीकै मेरो मिठो पात्र हुनुहुन्छ उहाँ, महाकसम हो यार। किनभने मन्त्रीको लाइनमा त चाह्यो भने हामी पनि जान सक्छौँ, किनभने तिनीहरूभन्दा धेरै योगदान हाम्रो छ। अहिले जो जो मन्त्री भएको छन् नि तिनीहरूका भन्दा धेरै योगदान यो अध्यक्ष श्रेष्ठको पनि होला। धेरै दिनदेखि सडकमा पनि लडिराखेको अजय श्रेष्ठ पनि हो र धेरै विकृति विसङ्गति भ्रष्टाचारको बारेमा धेरैचोटि आन्दोलनमा हिँडेको मान्छे म पनि हुँ र निरन्तर छु पनि। तर कस्तो हो भने सही ठाउँमा सही टाइम आएपछि त्यसको लागि म आफू पनि अगाडि बढ्नेछु। तर मलाई खुसीको कुरा चाहिँ के थियो भने साँच्चीकै देशले अर्को एउटा राम्रो मन्त्री पाएछ है अब भन्नेमा म ढुक्क थिएँ। तर के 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 खालको चाहिँ कन्ट्रोभर्सियल कुराहरू ल्यायो, यो मुद्दा रे त्यो मुद्दा रे होइन। र छ भने साँच्चीकै तुरुन्त मुद्दा दायर होस् न, तुरुन्त पुलिस के हेरेर बसेको छ, समाउनु पर्यो नि त उहाँलाई चाहिँ त्यो पक्राउ पुर्जी रहेछ भने क्या। नभए अफवाहको भरमा हावाको भरमा यसरी चाहिँ जनताको दिमाग डाइभर्सन गरेर मान्छेको चरित्र हत्या हुने गरी चाहिँ कसैले पनि यो गर्ने अधिकार छैन है। र जो मान्छे मुद्दा मामला लागेको छ, जो मान्छेको अलिक कन्ट्रोभर्सियल कुराहरू आएको छ भने ऊ चाहिँ मन्त्री पड्काएरै हिँडिराखेको छ। अनि खगेन्द्र सुनारको अगाडि चाहिँ किन बायस गरिएको छ यो कुरालाई? यो कुरामा चाहिँ एकदम घोर आपत्ति छ। यो कुरामा चाहिँ कुनै पनि मिडियाहरूले पनि साँच्चीकै भ्युवर्स र डलरको हिसाबले चाहिँ तपाईँहरूले यसरी चाहिँ देशलाई नै दुर्घटना हुने गरी व्यक्तिको चरित्र हत्या हुने गरी चाहिँ कसैले पनि नलेखिदिनु होला। म एकदमै यहाँहरूसँग आग्रह गर्छु। र त्यस्तो खालको भिडियो पनि होइन, मान्छेको चरित्र हत्या हुने गरी प्रमाण प्रुफ नभेटिन्जेलसम्म यसरी लिँदाखेरि चाहिँ सिधै उहाँहरूलाई नै कारवाही हुने गरी चाहिँ एउटा नियम पनि बनायोस्।
अहिले चाहिँ ओम प्रकाशजीको चाहिँ नयाँ भिडियो चाहिँ आएको रहेछ, जुन चाहिँ कान्तिपुरमा होइन। तपाईँलाई कान्तिपुरमा गएर इन्टरभ्यू दिनुपर्ने चाहिँ किन नुनको सोझो गर्न जानुपर्ने हो कि के हो त्यो चाहिँ थाहा भएन। अनि क्वेसन सोध्ने मान्छेले चाहिँ जसलाई पनि रवि दाईको क्वेसन सोधेकै हुन्छ, खालि जेलबाट भागेको यो त्यो यताउता होइन, त्यो मात्रै हुन्छ कि। तपाईँहरूको झुटको खेती सकिसक्यो कि अब जनताले पत्याउँदैनन् कि नलेख्नु होला। हुन त तपाईँहरूको त्यो अब के अरे यो च्यानल चलाउनलाई पनि होला, अब रवि दाई भन्ने बित्तिकै त अब त्यो सुन्छन् जसले पनि भ्युजबाटै पैसा आउनु त हो, त्यो पनि होला। अनि अर्को कुरा अब कान्तिपुरमा रवि दाईको नलेख्ने भन्ने कुरा त हुँदै होइन, राम्रो कुरा उसले लेख्नै सक्दैन, किनभने पार्टीको विरुद्ध जानु भएन, उसको विरुद्ध जानु भएन, त्यही भएर रविको विरुद्धमै जान्छन्। अनि तपाईँहरूको यो झुट पहिलाको जस्तो होइन, पहिला रेडियो मात्रै सुनिन्थ्यो, पत्रिका मात्रै हेरिन्थ्यो, जसको कारणले तपाईँले भनेका कुराहरू हामीलाई सत्य लाग्थ्यो। देशको स्थिति जान्नकै लागि रेडियो सुनिन्थ्यो, देशको स्थिति जान्नकै लागि पत्रिका हेरिन्थ्यो। अब त्यस्तो छैन, तपाईँहरूको त्यो फेक न्युज जनताले एक थोपो पनि पत्याउँदैन, पार्टीको झोले बाहेक अरू जनताले तपाईँहरूको न्युजलाई पत्याउँदै पत्याउँदैन, खण्डन गर्छन् त्यहाँ जनताले। भनेको मतलब तपाईँहरूले चाहिँ झुट खेती गर्दै हुनुहुन्छ, तपाईँहरू यस्तो झुट खेती नगर्नु होला, यसले गर्दा भोलि तपाईँलाई असर गर्छ है भनेर जनताले वार्निङ दिन्छन् क्या तपाईँलाई। त्यति भइसकेपछि त आफू अलिक सुध्रिनु न है, सुध्रेपछि देश बन्ने हो क्या, पहिला आफू सुध्रिनुपर्छ क्या। अनि रह्यो कुरा उहाँले क्वेसन गर्दाखेरि चाहिँ नक्खु कारागारबाट हात हल्लाउँदै आथे कैदी रे, कैदी भनिराख्नु पर्दैन, हजुरले बखैताका साथ इमान्दारीका साथ रवि लामिछाने भन्ने हुन्छ के, हामीले त्यो भन्दा नि बुझिहाल्छन् जनताले होइन। त्यो भनेर किन तपाईँ आफूलाई चाहिँ म चाहिँ ओहो मैले नाम लिन भन्ने किन पार्नु पर्यो? नाम त दुनियाँ संसारलाई थाहा छ, जनतालाई थाहा छ नाम त होइन, तपाईँले लुकाउनु पनि जरुरतै छैन, हामी खुलेआम भन्छौँ त। यी कैदी त कसरी कैदी हुन्छ, उसले सजाय पाएको छ कैदी भनेको, कैदी त त्यतिखेर भनिन्छ जतिखेर सजाय पाएको हुन्छ, ऊ त पूर्वपक्षको लागि छ, उसले त ठगेको प्रमाण छैन, उसलाई त यति वर्ष जेल तोकेको छैन, कसरी भनेको त्यो कुरा? यो कुरालाई सच्याउन जरुरी छ है, नत्र भने तपाईँको पनि खेर हुन्न। जनताले अब तपाईँका झुटहरू पत्याइदिन्नन् के, जनताले तपाईँका झुटहरू खण्डन गरिरहेछन् के। अनि रह्यो कुरा मलाई चाहिँ उसँग दाँच्छन् रे, अनि म केही काम राम्रो काम गर्न लाग्छु अनि मलाई चाहिँ यसरी दाँच्छन् रे। तपाईँले राम्रो काम गरेको भए तपाईँलाई दाँच्छन्, तपाईँले नराम्रो काम गरे भए त रवि दाईलाई सम्झे त। अहिले पठाएको मान्छेले राम्रो काम गर्दा भए, भ्रष्टाचारको विरुद्धमा बोल्दा भए, भ्रष्टाचारलाई चाहिँ यो हत्यारालाई थुन्दा भए, यो सेरेर अस्ति उहाँ सेरेको बुढी चाहिँ उहाँ सिङ्गापुर उपचार गर्न गए, लाज शरम छ कि छैन भनेको। जनताले चाहिँ भात खान पाउँदैनन्, तिमीहरू उपचारको लागि यता र उता धाइरहेको छौ होइन, उपचार नभन पैसा लिन गएको भएन क्या तिमीहरू, अब घरमा भएको त जलिहाल्यो, अब लिन जानु परेन पैसा। अनि पासपोर्ट रोका गरे तिमीहरूले जनतालाई छारो हाल्ने, तिमीहरू जनताको मतले गएकै होइन त, जनतालाई छारो हालौला 2-4 महिना, 2 महिना त सकिगयो, अब 4 महिना हालौला, त्यसपछि जनताको मन जित्न सक्छौ?